The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि गङ्गारामसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि हामी 1 बजेसम्म तपाईँसँग रहन्छौँ र हाम्रै समाजका त्यस्ता लब्ध प्रतिष्ठित व्यक्तित्वसँग हामीले कुराकानी गर्ने गर्छौँ जसले आफ्नो जीवनमा सङ्घर्षपछि सफलता प्राप्त गर्नुभएको छ र समाजका धेरै व्यक्तित्वका निम्ति प्रेरणादायी व्यक्तित्व बन्नुभएको छ। जीवन साँच्चीकै सङ्घर्षमय छ। सङ्घर्षपछिको सफलता र त्यो सफलताको बिन्दुमा सधैँभरि रहिरहनका निम्ति गरिरहने सङ्घर्षहरू फेरि छन्। साँच्चीकै यसरी भन्नुपर्दा जीवन एउटा सङ्घर्षको ठुलो पहाड हो। त्यो पहाडमा उक्लिनका निम्ति र फेरि उक्लिसकेपछि झर्नका निम्ति गर्ने सङ्घर्षहरू पनि छन्। यिनै सङ्घर्षलाई लिएर हामी कुराकानी गर्ने गर्छौँ the turning पोइन्टमा। आज मसँग हाम्रो समाजका असाध्यै लब्ध प्रतिष्ठित व्यक्तित्व जीवा लामिछानेज्यू हुनुहुन्छ। उहाँ गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष मात्रै होइन, त्यसका अभियन्ता समेत हुनुहुन्छ। पेसाका हिसाबले, शिक्षाका हिसाबले उहाँ इन्जिनियर हुनुहुन्छ, पेसाका हिसाबले व्यवसायी हुनुहुन्छ। साहित्य क्षेत्रमा पनि उहाँको ठुलो लगानी छ र नेपालमा रहेर वा नेपाल बाहिर रहेर पेसा व्यवसायका हिसाबले ठुलो प्रतिष्ठा प्राप्त गर्नुभएका, आर्जन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ जीवा लामिछानेज्यू। नेपाल आएको यो मौकामा आजको the turning पोइन्टमा हामी छौँ। उहाँको बाल्यकाल, उहाँको पेसागत जीवन र जीवनका उतार चढावसँग सम्बन्धित रहेर आजको यो the turning point हामीले तयार पार्दैछौँ। म स्वागत गर्छु उहाँलाई। The turning पोइन्टमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको बाल्यकालपट्टि लाग्छु म। चितवनमा जन्मिनुभयो।
हो,
तपाईँको स्कुलिङ, तपाईँको परिवार, त्यो वातावरण कस्तो थियो त्यो सम्झौँ पहिला, अनि त्यसपछि त्यो वातावरण सँगसँगै तपाईँका जीवनका टर्निङ पोइन्टमा आउँछु।
चितवनको पदमपुर भन्ने गाउँमा मेरो जन्म भएको।
हजुर।
मेरो बुवा आमा कास्कीबाट त्यहाँ बसाइँ सर्नु भएको थियो र हामी किसान परिवार नै हौँ, सामान्य किसान परिवार, मध्यम भन्नु पर्ला। हाम्रो बुवाले खेतीपाती गरेर नै हामीलाई हुर्काउनु भयो। हामी परिवारमा चारजना दाजुभाइ, एकजना दिदी हुनुहुन्छ। अनि सामान्य रूपमा गाउँको स्कुलमा नै मैले आफ्नो अध्ययन गरेको हुँ। पदमपुरमा निमावि, त्यतिखेर प्राइमरी स्कुल, निमावि र माध्यमिक र त्यसरी छुट्टै छुट्टै स्कुलहरू जानु पर्थ्यो र मैले 7 कक्षासम्म पदमपुरमा नै पढेँ। त्यसपछि हाई स्कुल 8, 9, 10 सम्म चितवनको टाँडीमा नेपाल माध्यमिक विद्यालयमा पढेको हुँ र त्यसपछि 2 वर्ष मैले इन्जिनियरिङ क्याम्पस पढेँ पुल्चोक क्याम्पसमा।
पुल्चोक।
त्यसमा चाहिँ ओभरसियर गरेपछि त्यति बेला नेपालमा अहिले जस्तो इन्जिनियरिङ विशेष गरेर टेक्निकल विषयहरू पढ्दाखेरि नेपालमा युनिभर्सिटीहरूमा पढाइ हुन्थेन र नेपाल सरकारलाई स्कलरसिप आउँथ्यो विभिन्न कन्ट्रीहरूबाट र त्यति बेलाको सोभियत सङ्घ जुन एउटा महाशक्ति राष्ट्र थियो त्यसले पनि नेपालको दक्ष जनशक्ति उत्पादनमा निकै ठुलो कन्ट्रिब्युसन गरेको थियो। नेपाल सरकारलाई छात्रवृत्ति उपलब्ध गराउँथ्यो हरेक साल र म पनि छात्रवृत्ति पाएर 1986मा 2043 सालमा सोभियत सङ्घमा सिभिल इन्जिनियरिङ पढ्न भनेर गएको हुँ। त्यसपछि त्यति बेला म पढ्न गएपछि एक वर्ष मात्रै भएको थियो। मिखाइल गोर्बाचोभ चाहिँ नि त्यति बेला महासचिव थिए त्यहाँको सोभियतको CPSU, Communist Party of Soviet युनियनका, र उनले आफू आउने बित्तिकै जुन एउटा 70 वर्ष, झन्डै 70 वर्षदेखि चाहिँ नि 1917मा जुन सोभियत रिभोल्युसन भएको थियो, त्यो अक्टोबर रिभोल्युसन भइसकेपछि जुन साम्यवादी व्यवस्थाको पहिलो कन्ट्री हो त्यो सोभियत युनियन भनेको भएपछि अब यो पुरानो तरिकाले कन्ट्रीलाई अगाडि लान सकिँदैन भन्ने विचार गरेर रिफर्म सुरु गरे र त्यसलाई रसियनमा ग्लासनस र पेरेस्ट्रोइका, पेरेस्ट्रोइका भनेको रिफर्मेसन, रिकन्स्ट्रक्सन, ग्लासनस भनेको ओपननेस, खुला हुनु पर्यो, अलिकति क्लोज भएर भएन, खुला हुनु पर्यो, रिफर्म गर्नु पर्यो भनेर चाहिँ नि त्यो नयाँ नीति अवलम्बन गरेका थिए। त्यसले केही न केही अलिकति हलुका जस्तो वातावरण बन्दै गरेको थियो।
र मैले 1986मा गएँ र 1992मा मेरो औपचारिक अध्ययन पनि सकिनेवाला थियो। र सकिँदै गर्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने बडो अचम्मको संयोग, मैले 1992को जुनमा मेरो विश्वविद्यालयको औपचारिक शिक्षा सकिएको र 1991को डिसेम्बर महिनामा त्यत्रो महाशक्ति राष्ट्र कोल्याप्स भएर गयो, टुक्रियो भयो।
टुक्रियो।
अनि भएपछि सोभियत सङ्घ लगायत पूर्व 15वटा त्यो Union of Soviet Socialist Republic भन्थ्यो, त्यो सङ्घीय एउटा भनौँ न फेडरेसन जस्तै सङ्घीय गणराज्य थियो त्यो होइन। 15वटा छुट्टै छुट्टै देशहरू बने र सबै कन्ट्रीहरूले चाहिँ सबै छुट्टिएका राष्ट्रहरूले त्यो राज्य नियन्त्रित जुन स्टेट कन्ट्रोल इकोनोमी थियो त्यसलाई त्यागेर अनि फ्री मार्केट इकोनोमी जुन भन्छौँ हामीले, जुन प्रायः सबै संसारतिर चाहिँ यो चलन चल्ने छ, त्यसलाई एडप्ट गर्यो। र त्यसको 6 महिनापछि मेरो उसको विश्वविद्यालयमा मैले मास्टर्स डिग्री पनि सिद्ध्याएँ। सिद्ध्याएपछि युनिभर्सिटीले मलाई पिएचडीको लागि अफर गर्यो र मैले त्यो जोइन पनि गरेँ। पिएचडीको अध्ययन भनेको कस्तो भनेदेखि त्यो रेगुलर रूपमा चाहिने युनिभर्सिटी जानु पनि नपर्ने। र अब त्यति बेला पहिले नै स्टुडेन्ट हुँदाखेरि नै हामीले छुट्टीमा केही न केही छुट्टीमा घुम्न जाँदाखेरि सिङ्गापुर अनि दुबईतिर अनि पश्चिमी जर्मनी लगायत कतिपय कन्ट्रीहरू जाँदाखेरि त्यहाँबाट ल्याएका केही सामानहरू त्यो क्यास एन्ड क्यारी जस्तो आफ्नो निजी प्रयोजनको लागि भनेर ल्याएका सामानहरू पनि त्यहाँको लोकल बजारमा बेच्दा मैले अघि भने अलिअलि त्यो ओपननेस त सुरु भइसकेको थियो। त्यसमा बेच्दाखेरि पनि केही न केही मार्जिनहरू हुने राम्रै प्रफिटहरू सिड मनी जस्तो जम्मा भइसकेको थियो त्यति बेला नै। र अनि मैले त्यति बेला कस्तो भयो भनेदेखि अब नियमित रूपमा विश्वविद्यालय पनि जानु पर्थेन, त्यो जुन फ्री हुन्थ्यो नि त्यति बेला नै मैले एउटा व्यवसाय सुरु गरेँ। र त्यति बेला सोभियत सङ्घले अमेरिका लगायत पश्चिमी देशहरूसँग स्पेस टेक्नोलोजी, साइन्स, यो आर्म रेसमा चाहिँ ठुलो कम्पिटिसन गर्ने हैसियत राख्थ्यो। तर जुन जनताहरूको जुन कन्ज्युमर इलेक्ट्रोनिक्स छ नि, उपभोग्य सामानहरूमा चाहिँ उनीहरू धेरै पछाडि थिए। जस्तो भनौँ टिभीको कुरा गऱ्यो भनेदेखि जापानमा बन्ने टिभीहरू चिटिक्क परेको सानो हुन्थ्यो भनेदेखि रसियनहरू असाध्यै भद्दा, दुई तिनजना मान्छेले बोक्नुपर्ने फलामको डल्लो जस्तो हुन्थ्यो त्यस्तो होइन। अनि मानिसहरूलाई फेरि चाहना के हुँदो रहेछ भनेदेखि बजारमा जुन चिज पाइँदैन, जुन चिज उपलब्ध छैन त्यो चिजको झन् बढी चाहना हुँदो रहेछ। रसियनहरू एउटा एजुकेसन भएको हुनाले गर्दाखेरि, एजुकेटेड भएको हुनाले गर्दाखेरि उनीहरूलाई पश्चिमी सामानहरू नदेखे पनि सुनेका थिए, पढेका थिए, राम्रो छ भन्ने हुन्थ्यो। अनि त्यस्तो चिजहरू त्यहाँ ल्याएर बेच्दाखेरि चाहिँ त्यसको राम्रो प्रतिफल पाइने देखेपछि अनि हामीले इलेक्ट्रोनिक सामानहरूको रसियन बजारमा सप्लाई गर्न थाल्यौँ। पहिला सुरुमा चाहिँ नि भनौँ न अब एउटा क्यास एन्ड क्यारी जस्तो त्यहाँ गयो, गएपछि चाहिँ नि जुन एउटा एकजना मानिसलाई विदेशबाट लिएर आउँदाखेरि दिइने जुन एउटा सहुलियत छ त्यसमा ल्याइन्थ्यो भनेदेखि पछाडि चाहिँ हामीले कम्पनी बनाएर एकदम त्यसलाई राम्रोसँग इम्पोर्ट गर्ने चाहिँ नि काम सुरु गऱ्यौँ। र काम यसरी भनौँ न अब सानसानो लेभलबाट गरेको कामहरूमा चाहिँ नि भनौँ न त्यो त्यतिखेरको बजारमा यति ठुलो डिमान्ड थियो कि त्यो फस्टाउँदै गयो। र अनि हाम्रो कालान्तरमा हामीहरूले एकदम विश्व प्रसिद्ध ब्रान्डहरू इलेक्ट्रोनिक सामानहरूको सोनी, पानासोनिक, जेबिसी, क्यानन, निकनहरू जस्ता यस्ता ब्रान्डहरूको चाहिँ हामीले धेरै सामानहरू बाहिरबाट इम्पोर्ट गर्न थालेपछि त्यो रुसको बजारको लागि हाम्रो म आबद्ध कम्पनीले चाहिँ डिस्ट्रिब्युटरसिप नै पायो। र अनि यसरी हामीले चाहिँ त्यहाँ ठुलो होलसेल सप्लाई नै गर्न थाल्यौँ। त्यसरी चाहिँ एउटा संजोगवश भनौँ न एउटा महाशक्ति राष्ट्र जो चाहिँ नि भनौँ न अमेरिका लगायत नाटो ब्लकसँग हरेक हिसाबले यो कम्पिटिसन गर्ने हैसियत राख्थ्यो, त्यत्रो विखण्डन भयो होइन। त्यो एउटा संजोग भनौँ न, तपाईँले अघि टर्निङ पोइन्ट भन्नुभयो भएर त्यो त्यत्रो विखण्डन भएको चाहिँ छ नि एउटा त्यो टर्निङ पोइन्ट नै त्यहीँनिर आयो क्या। त्यो हुनु आफैमा त्यसको कन्सिक्वेन्सेसहरू हेर्ने हो भनेदेखि अहिलेसम्म आज सोभियत सङ्घ विखण्डन भएको 26-27 वर्ष भइसक्यो, त्यसको कन्सिक्वेन्सेसहरू अहिलेसम्म हामीले देखिरहेको छौँ। विश्व राजनीतिको कुरा गर्ने हो भने होइन, जुन एउटा बायोपोलर वर्ल्ड थियो त्यो एउटा चाहिँ नि अहिले एउटा सिङ्गो भनौँ न एउटा महाशक्ति राष्ट्रकै पुरा बोलबाला भएको छ होइन, सबैतिर त्यस्तो भएको छ। त एउटा ब्यालेन्स त थियो नि केही न केही हदसम्म होइन, त्यो नै अहिले चाहिँ नि असन्तुलित भएको हामीले देखाएको छौँ, कन्सिक्वेन्सेसहरू धेरै छन्। तर त्यति हुँदाहुँदै पनि त्यो एउटा अवसर जस्तो हामीहरूलाई चाहिँ त्यहाँ प्राप्त भयो, त्यो अवसरलाई हामीले त्यहाँ उपयोग गऱ्यौँ र त्यसरी सुरु गरेको व्यवसाय राम्रैसँग अब चाहिँ नि फस्टाउँदै गयो र यो हिसाबले चाहिँ मैले आफ्नो व्यवसायलाई अगाडि बढाउँदै गएको हुँ।
त्यो प्रसङ्गमा आउँछु म, अझै बाल्यकालमा फर्किन्छु। जस्तो यहाँले इन्जिनियरिङ विषय पढ्नुभयो, पारिवारिक दबाब थियो, पारिवारिक सोचले पढ्नुभयो या साँच्चीकै म इन्जिनियरिङ विषय पढेर इन्जिनियर हुन्छु, केही गर्छु भन्ने हिसाबले तपाईँले पढ्नु भएको थियो? धेरै बालबालिकाको मनोविज्ञानसँग सम्बन्धित प्रश्न हो यो।
त्यो यो पनि फेरि त्यहाँनिर पनि अर्को एउटा टर्निङ पोइन्ट छ फेरि है, यो एकदम अचम्मको प्रसङ्ग छ। अब मैले अघि नै भने होइन, हामी त गाउँको सामान्य ब्याकग्राउन्डबाट स्कुल गाउँमा पढेर आयौँ। काठमाडौँ मैले राम्रै डिभिजनमा राम्रै मार्क ल्याएर पास गरेको थिएँ एसएलसीमा। अहिलेको जस्तो त्यति धेरै हाई त आउँथेन त्यति बेला होइन, राम्रै थियो। अनि काठमाडौँ आएर पछि मैले दुईवटा अस्कल त्यति बेलाको साइन्स पढ्ने र फेरि मेरो चाहना चाहिँ नि म डक्टर बन्ने भन्ने थियो पहिलेदेखि नै होइन। अनि एउटा अस्कलमा भरेको थिएँ, एउटा अब साथीहरूले के भन्यो भनेदेखि एक ठाउँमा नाउँ निस्केन भनेदेखि फेरि अर्को एउटा अप्सन पनि हाल्नु पऱ्यो भनेर चाहिँ नि यतातिर चाहिँ नि डक्टर बन्ने चाहनाले मैले अस्कलमा बायोलोजीमा भरेको थिएँ, उतापट्टि चाहिँ नि इन्जिनियरिङमा पनि भरेको थिएँ यत्तिकै फेरि होइन, अब त्यो भरिहाल्नु पऱ्यो भनेर फर्म भरेको थिएँ। अनि त्यो केही सर्टेन समयपछि चाहिँ नि त्यो नाउँहरू निस्किन्थ्यो होइन। अनि निस्किँदाखेरि चाहिँ मेरो पहिलो उसमा चाहिँ नि पुल्चोक क्याम्पसमा निस्क्यो, अस्कलमा चाहिँ निस्किएन होइन। ननिस्केपछि पहिलो जहाँ निस्क्यो त्यहीँ भरिहाल्नु पऱ्यो भनेर चाहिँ त्यसरी त्यहाँ डक्टर बन्ने चाहना भएको मानिस होइन, बुवा आमाको त अब त्यो केही पनि भनौँ न खेती किसानी गर्नुभएको, छोरोले पढिदिए हुन्थ्यो, राम्रो छ नि, दुःख गरेर पढाउनु भयो होइन भन्ने थियो। त्योभन्दा बढी त अब छ नि उहाँहरूले त्यो जे भने पनि त्यस्तो खासै ऊ थिएन, केही दबाब पनि थिएन। मेरो आफ्नो चाहनाको कुरा गर्नुहुन्छ भने म डक्टर बन्छु भन्ने थिएँ र त्यसरी चाहिँ छ नि एउटा एसएलसी पास भएर त्यतिखेर प्रवीणता प्रमाणपत्र तह भन्थ्यो, 2 वर्षको कोर्स, अहिले त त्यो छैन क्यारे होइन। त्यो पढ्दाखेरि चाहिँ नि साइन्समा नाउँ ननिस्केर इन्जिनियरिङमा पहिलोपल्ट पहिलो लिस्टमा नाउँ निस्क्यो, फर्स्ट लिस्टमै नाउँ निस्किँदाखेरि मैले इन्जिनियरिङ पढ्न थालेँ। अनि त्यसैमा एउटा भनौँ त्यति बेलाको मेरो ब्याचमा मेरो राम्रो मार्क आएको थियो र त्यो अनि त्यसैले गर्दाखेरि हामीले स्कलरसिप पनि पाएँ मैले र अनि त्यसरी म त्यहाँ पढ्न गएको हुँ। भनौँ न अब आफ्नो टर्निङै भयो, टर्निङै लाग्छ मलाई क्या होइन।
त्यो पनि जीवनको एउटा टर्निङ पोइन्ट थियो।
संजोगवश त्यो नाउँ निस्क्यो, नाउँ निस्किने बित्तिकै त्यसरी पढ्न थालेको चाहनाभन्दा पनि हामीहरूको पालामा के थियो भनेदेखि भर्ना भइसक्यो। पछि फेरि के साथीहरूले के भन्यो भने तिम्रो चाहना त यतापट्टि थियो, यता भर्ने हो कि भन्दा त्यहाँ भर्ना हुँदाखेरि त्यत्रो पैसा खर्च भइसकेको छ, कहाँ फेरि चाहिँ छ नि अब त्यो बुवाले एफोर्ड पनि गर्न सक्नुहुन्न भन्ने पनि भयो होइन। फेरि कहिले कस्तो थियो भनेदेखि परिवारमा त्यो बोझ हुन्छ भन्ने पहिलेदेखि नै अब हामी दुःख गरेर नै पढेको हुँदाखेरि त्यो खालको फिलिङ पनि थियो होइन। यतातिर पैसा खर्च भइसक्यो त्यो, अनि फेरि अर्कोतिर पनि पैसा दियो भन्न त्यो आँट पनि आएन होइन। त्यसरी चाहिँ नै मैले भनौँ न इन्जिनियरिङ लाइन समातेको हुँ।
त्यो टर्निङ पोइन्टले तपाईँको जीवनमा इन्जिनियर बन्ने अर्को एउटा खाता खोल्यो। श्रोता, हामी जीवा लामिछानेज्यूसँग छौँ। उहाँका जीवनका टर्निङ पोइन्टहरू आजको कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। तपाईँका निम्ति पनि प्रेरक छन् पक्कै पनि मैले भन्न सक्छु। केही बेरमा फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। मसँग आज हाम्रो समाजका असाध्यै लब्ध प्रतिष्ठित व्यक्तित्व, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष एवं अभियन्ता, व्यवसायी, साहित्यसेवी, सँगसँगै नेपालका धेरै व्यावसायिक क्षेत्र र घरानामा लगानी गर्नुभएका, देश निर्माणका निम्ति अहोरात्र सोच राख्नुहुने व्यक्तित्व जीवा लामिछानेज्यू हुनुहुन्छ। मैले उहाँका जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। फेरि पनि यहाँलाई स्वागत गरेँ मैले। एउटा व्यवसाय गरिरहेको व्यक्ति, युरोपमा पुगेर व्यवसाय गरिरहनु भएको व्यक्ति, गैर आवासीय नेपाली सङ्घको अध्यक्ष भएर आउनुभयो। त्यो पनि जीवनको अर्को एउटा टर्निङ पोइन्ट थियो। विदेशमा बसोबास गर्ने नेपालीहरूको त्यो सोच र त्यसले लिएको मूर्त रूपलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? तपाईँको जीवनको टर्निङ पोइन्ट के थियो त्यति बेलाको?
यो अभियान कसरी सुरु भयो भन्नुहुन्छ भनेदेखि नेपालीहरू विदेश जाने परम्पराको सुरुवात धेरै लामो होइन। ब्रिटिस गोर्खामा धेरै पहिलेदेखि नै नेपालीहरू जाने, प्लस म्यानमार बर्मातिर यो जुन हाम्रो जुन रिजनमा को कुरा नगर्ने हो भनेदेखि ठुलो सङ्ख्यामा भनौँ न वर्ल्डभरि नै जाने परम्परा सुरु भएको नै 2046 सालको परिवर्तनपछि हो। त्योभन्दा अगाडि त पासपोर्ट लिनलाई नै छ नि तपाईँ सरकारी काममा अथवा चाहिँ कुनै एउटा विशेष उसको लागि जाँदै हुनुहुन्छ भनेदेखि सिफारिस भएपछि मात्रै पासपोर्ट लिन पाइन्थ्यो। अहिले जस्तो सहज रूपमा एप्लाई गर्ने बित्तिकै सबैले पासपोर्ट नै पाउँथेन। त्यतिखेरसम्म त्यस्तो खालको बन्देज थियो। र 1990को जुन चेन्जेसहरू आयो, आइसकेपछि नेपालीहरू वैदेशिक रोजगारीमा प्लस चाहिँ पढ्नको लागि अनि विभिन्न अरू मल्टिनेसनल कम्पनीहरूमा पनि बिस्तारै बिस्तारै काम गर्नको लागि चाहिँ जाने परम्परा सुरुवात भएको हो। र यो 10-12 वर्षपछि 2003मा जब हामीले यो नन रेसिडेन्स मुभमेन्टको सुरु गऱ्यौँ, यो 10-12 वर्षको पिरियडमा सङ्ख्यात्मक रूपमा विश्वका धेरै देशहरूमा नेपालीहरू चाहिने छरिएर रहेको हामीले पायौँ होइन। र पाइसकेपछि यसलाई अब अरू अरू जुन छ नि, जस्तो अब चाइनिज कम्युनिटीको कुरा गर्ने हो भने, पाकिस्तानी, बङ्गलादेशको, इन्डियनहरूको कुरा गर्ने हो भने उनीहरूको यो त्यहाँको नागरिकहरू विदेश जाने क्रम सुरु भएको 4-5 जेनेरेसन नै भइसक्यो होइन। उनीहरू भनौँ न अब त्यहाँ उनीहरू यति पहिलाका दिनहरू कठिन भए पनि अहिले त्यहाँको चाहिने जुन अहिले डायस्पोरा भन्छ, उनीहरू यति स्ट्रङ भएर आएको छ कि उनीहरूले चाह्यो भने आफ्नो पुर्खाको देश अथवा आफ्नै जन्मभूमितिर फर्केर केही गर्नलाई सामाजिक क्षेत्रमा होस् अथवा चाहिने लगानीकै कुरा होस् गर्न सक्ने ठुलै एउटै ग्रुप, एउटै घराना, एउटै चाहिने परिवारले केही गर्न सक्ने ठुलो हैसियत राख्छ। तर नेपालीहरू भर्खरै भर्खरै मात्र विदेशमा जाने क्रम सुरु भएको र त्यही नै सङ्घर्ष गरेर केही भनौँ न स्थापित हुन प्रयास गरिरहेको कम्युनिटी भएको हुनाले गर्दाखेरि हामीसँग त्यति ठुलो रिसोर्सहरू छैन। र सङ्गठित हुने हो भनेदेखि एउटै विश्वव्यापी सञ्जाल बनाएर त्यसलाई एउटा नेटवर्कमा ल्याउने हो भनेदेखि सामाजिक काम होस् अथवा लगानीको कुरा गर्दाखेरि आफ्नो मातृभूमिमा केही गर्न चाह्यो भनेदेखि केही गर्न सकिन्छ होला। एक्लै गर्नलाई गाह्रो छ, तर सङ्ख्यात्मक रूपमा चाहिने धेरै भएको हुनाले गर्दाखेरि एउटा गोलबद्ध गर्न सकियो भनेदेखि केही न केही डिफ्रेन्सेसहरू ल्याउन सकिएला भन्ने सोचले हामी रुसमा बसेको केही साथीहरू, उपेन्द्र महतो, भीम उदास हुनुहुन्थ्यो, म थिएँ, अनि केही साथीहरू बसेर यसरी कोठामा बस्दाखेरि छलफल गर्दाखेरि यो कुरा चाहिने उब्जेको हो। र त्यसलाई चाहिँ हामीले अरू साथीहरूसँग पनि छलफलमा बढायौँ। त्यसपछि लन्डनमा मिटिङ गरियो, अनि अरू पनि ठाउँहरूमा साथीहरूसँग छलफल हुँदाखेरि यो त एकदम राम्रो सोच हो, उहाँ हामीले पनि यो यसो गर्न सकेदेखि एउटा केही राम्रो काम गर्न सकिन्थ्यो कि भन्ने लागेर यसलाई त्यसरी यो अभियान सुरुवात भएको छ। र 2003मा अक्टोबर महिनामा यहाँ नेपालमा पहिलो विश्व सम्मेलन गऱ्यौँ। विदेशबाट चाहिँ जति पनि सम्पर्कमा हुनुहुन्थ्यो साथीहरू, उहाँहरूलाई हामीले बोलायौँ र नेपाल सरकारले पनि राम्रोसँग एउटा राम्रो अभियान हो, तपाईँले जुन एउटा विदेशमा बसेर पनि आफ्नो मातृभूमिको लागि केही गर्नलाई प्रयास गर्नुभएको छ, जुन सोच बनाउनु भएको छ, त्यो आफैमा एकदम राम्रो काम हो भन्ने हिसाबले यहाँ रिस्पोन्स पायौँ। यहाँको सबै वर्गबाट, सरकारबाट, यहाँको चाहिँ मिडियाका साथीहरूले प्लस चाहिँ ब्युरोक्रेटहरूबाट पनि यो राम्रो कामको सुरुवात भएको छ भन्ने खालको रिस्पोन्स आयो र त्यसले हामीलाई अझ बढी उत्साहित पनि बनायो र त्यसरी हामीले यो अभियान सुरु गऱ्यौँ। सुरु गर्दै जाँदाखेरि म त्यो अभियानमा सुरुका दिनदेखि नै जब यो कन्सेप्ट नै उब्जेको थियो त्यतिखेरदेखि नै आबद्ध भएको हुनाले गर्दाखेरि अब यो त एउटा विश्वव्यापी सञ्जाल बनाउनु थियो, ग्लोबल नेटवर्किङ गर्नु थियो, अनि विभिन्न ठाउँहरूमा जानु पर्थ्यो। मैले अघि पनि म ट्राभल गर्न यसै पनि मन पराउने, अब एउटा त छ नि एउटा राम्रो उद्देश्यले ट्राभल गर्दाखेरि त झन् दुईवटा कुरा जोडियो होइन। र धेरै ठाउँहरूमा गएँ, अरू साथीहरूसँग पनि जाँदै जाँदा गर्दाखेरि धेरै ठाउँमा अब साथीहरू आबद्ध हुनुभयो र यो सङ्गठन ठुलो विस्तार हुँदै गयो। सुरुका दिनहरूमा अग्रज साथीहरू उपेन्द्र महतो, देवमान हिराचनहरूले उहाँले नेतृत्व गर्नुभयो र म यो संस्थामा आबद्ध पहिलेदेखि नै भएको हुनाले गर्दाखेरि मैले फेरि कस्तो भनेदेखि यसमा सुरु गर्दाखेरि आबद्ध हुँदाखेरि यसको नेतृत्व गर्छु नै भनेर आबद्ध भएको थिइनँ। एउटा राम्रो चिज हो, यो राम्रो चिजमा साथीहरूलाई साथ दिनु मेरो पनि आफ्नो ड्युटी हो भन्ने लागेर गरेको थिएँ। तर लाग्दै जाँदाखेरि साथीहरूबाट छ नि अब एउटा जिम्मेवारी लिनुपर्ने अवस्था पनि आयो भन्ने भएपछि अनि मैले 2 वर्षसम्म चाहिँ 2011देखि 2013 को जुन एउटा ऊ छ त्यसमा चाहिँ यो संस्थालाई नेतृत्व, पहिला म उपाध्यक्ष थिएँ, पहिला केन्द्रीय समितिमा थिएँ 6 वर्षसम्म, त्यसपछि 2 वर्ष उपाध्यक्ष भएँ। त्यो एकदम ग्रेजुअली नै ग्रेजुअल ग्रोथ भन्छ नि, त्यसरी चाहिँ नि संस्थागत रूपमा कुरा गर्दाखेरि म अनि 2011-13मा चाहिँ नेतृत्व लिनुपर्छ भन्ने भएपछि नेतृत्व लिएँ र यो संस्थालाई यसरी बढेको। आज हामीले त्यसरी एउटा छ नि सानो कोठामा बसेर छलफल गरेर अगाडि बढाएको संस्था 76वटा देशमा विकसित भएको छ र नेपालभन्दा बाहिर बस्ने झन्डै 50 लाख जति, त्यो भारत र सार्क मुलुक बाहेक नै त्यतिवटा कन्ट्रीलाई मा बसोबास गरिरहेका नेपालीहरूको एउटा कमन प्लेटफर्म, कमन संस्थाको रूपमा यसले चाहिँ नि विकास यो डेभलप यो स्थापित भइसकेको छ। त्यसरी सुरु गरेको संस्था आज यस्तो विशाल वृक्ष भएको छ, त्यो खुसी लागेको छ। हामीले जुन एउटा अभियान सुरु गरेका थियौँ, यो बिचमा केही सामाजिक कामहरू पनि भएका छन्, केही चाहिँ छ नि लगानीको पनि अघि मैले भने धेरै ठुलो, किनभने हाम्रो जस्तो लगानी प्लस सामाजिक क्षेत्रमा धेरै गर्नुपर्ने ठाउँमा जताततै अभावै अभाव भएको देशमा हामीले ठुलो काम गऱ्यौँ भनेर म भन्दिनँ, तर केही न केही एउटा दुइटा इँटा थप्ने काम पनि यो कम्युनिटीबाट पनि भएको छ। र नेपालमा हरेक वर्गले विदेशमा बसेर पनि रहर वा बाध्यताले विदेशमा भए तापनि आफ्नो कन्ट्रीलाई फर्केर हेर्ने जमात हो है भनेर हामीलाई धेरैले त्यसरी हेरेको छ। त्यसरी जुन यो त्यो किसिमको रिकग्निसन पाउँदा मलाई खुसी लागेको छ।
जस्तो यहाँहरूको सोचले, जुन पवित्र सोचले संस्था स्थापना गर्नुभएको थियो, अहिले ठुलो हुँदै जाँदाखेरि कुनै भागबन्डा लगाउनु पर्ने राजनीतिक दलको आकार स्वरूप जस्तो जस्तो पनि देखिन्छ। तपाईँहरूको जब सम्मेलन हुन्छ, त्यो सम्मेलन हुने बेलामा स्वाभाविक पनि छ प्रजातान्त्रिक हुनु, लोकतान्त्रिक हुनु वा त्यो तरिकाबाट मनोनयन हुनु आफ्नो ठाउँमा छ। धेरै प्रकारका कुराहरू सुनिन्छन् अहिले आउँदाखेरि एनआरएनभित्र पनि। यो जुन पवित्र सोच हो, त्यो सोचले मूर्त रूप लिइरहेको हो कि अर्कोतिरपट्टि पनि यो सङ्घ संस्था गइरहेको हो?
यसलाई मैले चाहिँ कसरी हेरेको छु भनेदेखि संस्थाको उद्देश्य त डेफिनेटली होइन, मैले अघि पनि भने एउटा पवित्र उद्देश्य लिएर केही गरौँ भन्ने भावनाले नै सुरुवात भएको र संस्था ठुलो भइसक्यो, यति ठुलो रिकग्निसन पाएको छ। अब के हुँदो रहेछ भन्नुहुन्छ भने अब संस्थाभित्र नि ठुलो भइसकेपछि धेरै थरीका एलिमेन्टहरू संस्थाको विधानलाई समातेर विधानको लुप पोइन्टहरूलाई चाहिँ नि मिसयुज गरेर केही न केही गलत प्रवृत्तिहरूले चाहिँ त्यहाँ आउँदो रहेछ। यो अनफर्चुनेटली। अर्को कुरा यो बिचमा के पनि भयो हुनुहुन्छ भनेदेखि हामी भनौँ न पोलिटिकल हिसाबले हामी कन्सियस हो। म यसरी हेर्छु, मैले अरू देशबाट आउने धेरै मानिस, विश्वभरिकै मानिसहरूसँग सङ्गत गर्ने अवसर मिल्यो, तर हामीहरू चाहिँ असाध्यै, किनभने विद्यालय पढ्दाखेरिदेखि नै, स्कुल पढ्दाखेरिदेखि नै राजनीतिक हिसाबले एकदमै कन्सियस रहेछौँ अरूको तुलना गर्ने हो भने। किन कतिपय ठाउँबाट त मैले कस्तो पनि देखेँ भनेदेखि हामी इन्टरनेसनल कम्युनिटी हुन्थ्यो हामी पढ्दाखेरि, संसारभरिको युरोप, एसिया, ल्याटिन अमेरिका लगायत अफ्रिकाका धेरै साथीहरू पढ्थे, उनीहरूलाई पोलिटिक्समा चासै हुन्थेन होइन। तर हामी चाहिँ जहाँ गयौँ भने यहीँ हुँदाखेरिदेखि नै, यहीँ पढ्दाखेरिदेखि, स्कुल पढ्दाखेरिदेखि नै राजनीतिमा चासो भएको र त्यहाँ गयौँ भने पनि हामीले चासो राख्थ्यौँ। तर उनीहरूलाई चाहिँ छ नि पढ्ने भनेपछि पढ्ने नै चासो भएको हुन्थ्यो। र मैले यो किन प्रसङ्ग जोडेको भनेदेखि पोलिटिकल्ली हामी पहिले नै अलिकति कन्सियस, अलिकति डिभाइड हो नै होइन। पछिल्लो समयमा जातीय हिसाबले, क्षेत्रीय हिसाबले, वर्गीय हिसाबले पनि डिभाइड भयो हाम्रो समाज यहाँ होइन। यो हामी सबैले देखेकै कुरा हो होइन। अब तर त्यो त्यही रिफ्लेक्सन अब यहाँ नन रेसिडेन्ट नेपालीहरू पनि के छ भने हामी पनि यही समाजको चाहिँ नि बीज भएको हुनाले गर्दाखेरि यहीँ नै जन्मेर यहीँ हुर्केर यहीँ पढेर गएको हुनाले गर्दाखेरि त्यसको रिफ्लेक्सन त्यहाँ पनि आयो। त्यो हिसाबले पनि छ नि त्यो मैले हामीसँग एकदम, हामी एकदम युनाइटेड छौँ, हामी एकदमै कोहेसिभ एउटा फोर्स हो भनेर भन्यो भनेदेखि त्यो सायद अतिशयोक्ति होला होइन। त्यहाँ त्यो डिभिजन त्यहाँ पनि छ, तर अब केही गलत तत्त्वहरूले पनि त्यहाँ प्रवेश पाएको छ। तर पनि जुन हिसाबले छ नि अहिले नै चिन्ता गर्नुपर्ने चाहिने छैन। सबैको उद्देश्य संस्थाको चाहिने एउटा अब्जेक्टिभ भनेको चाहिँ केही न केही संस्थागत रूपमा कन्ट्रीको लागि लगानी प्लस चाहिने सामाजिक क्षेत्रमा केही गर्नको लागि प्लेटफर्म बनाउने भन्ने नै हो र त्यही अनुसार नै गइरहेछ। तर अब संस्थामा रिकग्निसन पाइसकेपछि नेतृत्वमा आउनु चाहने केही मानिसहरूले संस्थाको विधानलाई मिसयुज गरेर त्यो लुप होलहरूलाई युज गरेर कहिलेकाहीँ गर्न खोजेको जस्तो पनि त्यो चाहिँ छ। तर त्यो त्यति धेरै डरलाग्दो हिसाबले चाहिँ आइरहेको मैले देखेको छैन।
श्रोता, मसँग जीवा लामिछानेज्यू हुनुहुन्छ। उहाँको नाम अघिल्तिर राख्ने विशेषणहरू फिक्का लाग्छन् मलाई। जीवनमा साह्रै नै सफलता प्राप्त गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी the turning पोइन्टमा छौँ। उहाँका जीवनका विभिन्न टर्निङ पोइन्टहरूलाई प्रस्तुत गरिरहेका छौँ। केही बेरमा फेरि फर्किन्छु। रेडियो कान्तिपुर सुनिरहनु। फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। आज हामीले हाम्रो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व जीवा लामिछानेज्यूका जीवनका टर्निङ पोइन्टहरूलाई प्रस्तुत गरिरहेका छौँ। फेरि पनि थप्छु मैले, उहाँ पेसाका हिसाबले व्यवसायी हुनुहुन्छ। नेपालका विभिन्न क्षेत्रमा, सञ्चार क्षेत्रमा, पठन पाठनको शिक्षा क्षेत्रमा, सँगसँगै ब्याङ्किङ क्षेत्रमा लगायतका क्षेत्रमा उहाँको ठुलो लगानी छ। विदेशमा बसेर पनि समृद्ध नेपाल निर्माणका निम्ति अहोरात्र सोच्ने व्यक्तित्व जीवा लामिछानेज्यू हुनुहुन्छ। अन्तिम चरणमा यहाँलाई फेरि मैले स्वागत गरेँ। व्यवसायी जीवा लामिछानेज्यूको कुरा गर्छु। नेपालका विभिन्न क्षेत्रमा यहाँले लगानी गर्नुभएको छ। सो अहिले हामी बोलिरहेछौँ, रेडियो कान्तिपुरमा छौँ, यसकै भगिनी संस्था कान्तिपुर टेलिभिजनको संस्थापक पनि हुनुहुन्छ यहाँ। सञ्चार गृहको लगानी छ, कलेजहरूमा लगानी गर्नुभएको छ, शिक्षा क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा लगानी छ, जलविद्युत क्षेत्रमा लगानी छ, लगानी गर्नुभएको छ। लगानी कति सुरक्षित छ, काम गर्ने वातावरण कस्तो छ, विदेशमा बसेर व्यवसाय गरिरहनु भएको छ, देश निर्माणको सोच छ, यो कतिमा परस्पर मिल्ने कुरा र कतिको विपर्यास कुरा हो, वा तपाईँ जस्तो देश निर्माण गर्नुपर्छ भन्ने सोच भएको व्यक्तिले देशैभित्र बसेर देश निर्माण गर्न सकिन्छ सकिन्न भन्ने जुन प्रश्न छ, त्यो प्रश्नको उत्तर के होला?
अब तपाईँले सुरु गर्नुभएको पहिलो प्रश्नबाट यसरी जान चाहन्छु। जस्तो जहाँसम्म लगानी सुरक्षित भन्नुभएको छ, त्यो सुरक्षितको हिसाबले त छ नि नेपालको लगानी म एकदमै सुरक्षित देख्छु, किनभने यो आफ्नो देश हो होइन। यहाँ चाहिँ नि छ नि, यहाँ हामीले त्यस्तो खालको जहाँसम्म रुल अफ लको कुरा गर्नु छ भनेदेखि त्यो हिसाबले कानुनी रूपमा चाहिँ सुरक्षित छ। तर यहाँ काम गर्दाखेरि चाहिँ के छ भने दुई तिनवटा कुराहरू होइन, एउटा अलिकति ब्युरोक्रेटिक हडलहरू होइन, अलि लामो प्रोसेसहरू होइन, यो कुरा अब सबैलाई थाहा भएकै कुरा हो। त्यो चाहिँ नै यहाँ हुने एउटा ठुलो समस्याको रूपमा हो। र अर्को जस्तो अब हामीले हाइड्रो पावर सेक्टरमा पनि केही सानो सानो प्रोजेक्टहरू सुरु गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ लोकल कम्युनिटीबाट जुन हिसाबको सपोर्ट हुनुपर्थ्यो नि, त्यो पनि हुँदैन अहिले पछिल्लो समयमा। किनभने कुनै प्रोजेक्टहरू आयो भनेदेखि छ नि सुनको अन्डा दिने कुखुरा छ भनेदेखि त त्यो कुखुरालाई अन्डा दिनु पो अन्डा पार्न पो दिनु पऱ्यो नि होइन, त्यसलाई काटेरै खाउँ भन्ने खालको प्रवृत्ति क्या। प्रोजेक्ट आएको छ भनेदेखि प्रोजेक्ट गर्ने मानिसले त फेरि हाइड्रो पावर भनेको 7-8 वर्ष त्यो चाहिँ कन्स्ट्रक्सन फेज प्लस चाहिँ त्यो फिजिबिलिटी स्टडी गर्दैमा जान्छ भनेपछि नि त्यो लगानी गर्ने मान्छेले रिटर्न पाउनु भनेको 8-10 वर्षपछि हो होइन। त्यो प्रोजेक्ट सुरु हुन थाल्यो भनेदेखि नै त्यसैलाई त्यो सुरुकै दिनदेखिबाट चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ छ नि दुःख दिएर खानुपर्छ, उ गर्नुपर्छ भने लोकल कम्युनिटीबाट चाहिँ त्यस्तो खालको हडल्सहरू आउँछन् होइन। तर त्यति हुँदाहुँदै पनि के छ भनेदेखि यो आफ्नो ठाउँ भएको हुनाले गर्दाखेरि मैले सुरुमा पनि भने यो हामी आज विदेशमा जुन पोजिसनमा छौँ नि त्यो बनाउनको लागि यो देशले ठुलो कन्ट्रिब्युसन गरेको छ, लगानी गरेको छ, यो समाजप्रति पनि हाम्रो उत्तरदायित्व छ भन्ने त्यो हिसाबले पनि हामी लगानी गर्न चाहन्छौँ। लगानी सुरक्षित छ भने ढिलो प्रतिफल आयो भने पनि लगानीकै कुरा गर्ने हो भने अब छ नि अन्ततिर अब रिटर्नको कुरा गर्ने हो भनेदेखि चाँडै आउन पनि सक्ला, तर यहाँ सुरक्षित पनि छ तर ढिलो पनि आउला, तर यो कन्ट्रीलाई हामीले केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने जुन एउटा फिलिङ छ त्यसले गर्दाखेरि पनि हामी चाहिँ यहाँ लगानी गरिरहेका छौँ। र अर्को अब विदेशमा को हकमा चाहिँ कुरा गर्दाखेरि त्यहाँ चाहिँ छ नि रुल अफ लले काम गर्छ, हुने हो चिज हो भनेदेखि त्यहाँ कुनै बाधा अडचनहरू चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ छ नि कि त नहुने चिज हुँदै हुँदैन केही गरे पनि, हुने चिज हो भनेदेखि चाहिँ नि तपाईँले छ नि कुनै किसिमको हडलहरू त्यो विदेशी होस् अथवा चाहिँ त्यहाँको लोकल मानिस होस्, लोकल बिजनेस गर्ने मानिस होस्, सबैलाई चाहिँ नि समान कानुन हुन्छ होइन। यहाँ चाहिँ हुने चिजलाई पनि एकदम लामो प्रोसेस क्या कसरी हुन्छ नि लम्ब्याउने भन्ने खालको त्यो टेन्डेन्सी होइन। यो अब सबैलाई थाहा भएको कुरा हो। मैले एकदमै राम्रो छ स्मुथ छ भने पनि नि त्यो नपत्याउने कुरा भएको हुनाले गर्दाखेरि मैले आफैले काम गर्दाखेरि भएका चिजहरू यो सेयर गर्नै पर्छ जस्तो मलाई लाग्छ होइन। र कतिपय ठाउँमा तपाईँले अघि उल्लेख गर्नुभएको हाइड्रो पावर सेक्टर पनि लगानीको रिटर्नको हिसाबले एउटा भनौँ न सुरक्षित नै हो र लामो समयसम्म त्यसले त त्यो त झन् मलाई के लाग्छ भनेदेखि नि अहिले हामी 18-20 घन्टासम्मको लोड सेडिङ खेप्नु पर्थ्यो, अहिले चाहिँ त्यो हटेको छ। कन्ट्रीलाई लगानी पनि गर्ने, लगानी सुरक्षित पनि छ, निश्चित समयसम्म 30-32 वर्षसम्म चाहिने निश्चित प्रतिफल पनि दिन्छ, ग्यारेन्टेड भनौँ न। धेरै कम प्रोडक्टहरू छन्। म बिजनेसम्यान पनि भएको हुनाले गर्दाखेरि कुनै पनि यस्तो हाइड्रो पावर त यस्तो चिज हो, बिजनेसम्यानले प्रोडक्सन गर्नुभन्दा अगाडि नै म किनिदिन्छु भनेर चाहिँ छ नि बोन्ड गरिदिएको छ क्या, त्यो पनि सरकारको लगानी भएको कम्पनीले बोन्ड गरिदिएको छ भनेपछि नि ग्यारेन्टेड क्या। किनभने बजारमा सामान चाहिँ बनाएपछि बेच्न जानुपर्छ, ग्राहक खोज्नुपर्छ होइन, कति परिश्रम गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, प्रमोसनको कति चाहिँ प्याकेजहरू दिनुपर्छ। यहाँ त कस्तो छ भने तपाईँले लगानी गर्नुभन्दा अगाडि नै तिमीले चाहिँ निश्चित रिटर्न पाउँछौ भनेर 30-32 वर्षको लागि चाहिँ ग्यारेन्टेड गरिदिएको छ भनेपछि नि त्यो त्यस्तो खालको सेक्टर हो होइन। र त्यो त्यस्तो सेक्टर अनि प्लस अहिलेको कन्ट्री जुन एउटा लोड सेडिङ कन्ट्रीले खेपिरहेछ त्यो योगदान पनि हो फेरि होइन। त्यो लगानी गरेर प्रतिफल पनि पाउने अनि अब एक किसिमको योगदान पनि हुने भएको हुनाले गर्दाखेरि यस्ता सेक्टरहरू हामीले फेरि धेरै सेक्टरहरूमा चाहिँ गरेका छैनौँ, केही सेक्टरहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ होइन। त्यो सेक्टरहरूमा चाहिँ नि अब केही धेरै थोर चाहिँ लगानीहरू हामीले गर्न सुरु गरेको हो।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि अहिले पनि दैनिक 1000 भन्दा बढी युवाहरू विदेश पलायन भइरहेका छन्। यहाँहरू लाखौँको सङ्ख्यामा विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ जसले देश निर्माण गरौँ भनेर पनि सोच्नु भएको छ। देशभित्रै बसेर देश निर्माण गर्न सक्ने वातावरण कहिले आउँछ जस्तो लाग्छ यहाँलाई?
यसमा मैले के देखाएको छु भन्नुहुन्छ भनेदेखि पोलिटिकल स्टेबिलिटी हुनैपर्छ होइन, त्यो हो सबभन्दा ठुलो कुरा होइन। र त्यो भयो भनेदेखि चाहिने लगानी गर्ने वातावरण हुन्छ होइन, वैदेशिक लगानी पनि आउँछ, यहीँ पनि लगानीको चाहिने राम्रो वातावरण बन्छ होइन। त्यो लगानी भयो भनेदेखि ठुल्ठुला इन्डस्ट्रीहरू भयो भनेदेखि अनि त्यो तपाईँले जुन भन्नुभयो नि यो बेरोजगारीको जुन समस्या छ त्यो चाहिने सोल्भ हुन्थ्यो। तर अहिलेको कन्टेक्समा कुरा गर्ने हो भनेदेखि संसार जुन छ नि एउटा संसार नै एउटा व्यापारको हिसाबले एउटा चाहिने भिलेज जस्तोको कन्सेप्टमा अगाडि बढिरहेछ। डब्लुटिओको कन्सेप्ट आएको पनि त्यही हो, यो एउटा होल वर्ल्ड होइन, संसारभरिका सबै देशहरू सबै ठाउँहरू नै एउटा सिङ्गो बजार हो र त्यो बजारमा जोसँग जे चिज उपलब्ध छ त्यसलाई चाहिँ एकदम फ्रिली ट्रेड गरौँ भनेर नै अहिले कन्सेप्टमा अगाडि बढिरहेको छ। हामीसँग चाहिँ अहिले एकदम सहज रूपले उपलब्ध भएको चाहिँ चिज के हो भनेदेखि नि हामीसँग भएको हातहरू नै हो। हेर्नुहोस् होइन, आजको दिनमा कुरा गर्दाखेरि छ भनेदेखि आजको दिनमा हामीले चाहिँ केही समय लाग्ला होइन, मैले अघि भने नि पोलिटिकल स्टेबिलिटीको कुरा छ, त्यसपछि यो हुने ट्रेड युनियनहरू बन्द हडतालका कुराहरू छन्, ती सबै नभएसम्म यहाँ राम्रो ठुल्ठुला इन्डस्ट्रीहरू लगानीको वातावरण चाहिने त्यो हुने तुरुन्तै चाहिने सम्भावना अलिक कमै भएको हुनाले गर्दाखेरि केही समय अझै हुनसक्छ, त्यो 10, 15, 20 वर्ष पनि होला होइन। त्यो समयसम्म चाहिँ हामीसँग जुन छ नि उपलब्ध भएको श्रम हो, त्यो सब विश्व बजारमा हामीले बेच्ने श्रम नै हो। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि नि अनफर्चुनेटली हामीसँग अहिले श्रम उपलब्ध छ र विश्व बजारमा त्यसको चाहिँ माग छ र हामीले अहिले जे उपलब्ध छ नि अब सोभियत सङ्घसँग चाहिँ रसियासँग धेरै ठुलो रिसोर्सहरू छ, मिनरल रिसोर्सहरू देखि ग्यास होइन तेलहरू छ, उनीहरूले त्यही बेच्छन्। खाडी राष्ट्रले ग्यास तेलहरू छ त्यही बेचिरहेछ भनेदेखि हामीसँग जे चिज छ विश्व बजारमा जे उपलब्ध छ त्यही बेच्ने हो, टाइम अनुसार चेन्ज आजको दिनको कुरा गर्दाखेरि होइन, र हामीले त्यही नै बेच्ने हो। र तर के छ भनेदेखि श्रमकै कुरा गर्दाखेरि पनि जुन एउटा अनस्किल चाहिने मेन पावर हामीले अहिले सप्लाई गरिरहेको छौँ त्यसलाई स्किल अथवा चाहिँ सेमी स्किल रूपमै मात्रै पनि पठाउन सक्ने हो भनेदेखि जुन अहिले वैदेशिक रेमिटेन्स आइरहेछ वैदेशिक रोजगारीमा जानेबाट त्यो कैयौँ गुणा बढी वृद्धि हुन सक्थ्यो होइन। र यो एनआर मुभमेन्टमा लाग्दाखेरि धेरै साथीहरूसँग मैले सधैँ त्यही भन्छु होइन, आफूसँग चाहिने सम्भावनाहरू छन् भनेदेखि त्यहीँ बस्नुपर्छ भन्ने छैन होइन, जहाँ सम्भावनाहरू छन् जहाँ गए पनि हुन्छ होइन। र तर के हो भनेदेखि नि आफू जन्मिएको ठाउँलाई जन्मिएको माटोलाई चाहिँ नबिर्सौँ, आफ्नो कर्तव्यबाट विमुख नहुने हो भनेदेखि सम्भावनाहरूको उजागर गर्नको लागि, श्रम गर्नको लागि, पौरख गर्नको लागि, परिश्रम गर्नको लागि जहाँ गए पनि हुन्छ भन्ने म चाहिँ अलिकति फरक हिसाबले यहीँ बस्नुपर्छ भन्नुभन्दा पनि नि सम्भावनाहरूलाई उजागर गरेर जहाँ गए पनि गर्न सकिन्छ होइन, तर आफ्नो कन्ट्रीप्रतिको एउटा दायित्वबाट चाहिँ विमुख चाहिँ हुनु हुँदैन।
जहाँबाट पनि गर्न सकिन्छ।
मेरो चाहिँ त्यो खालको सोचाइ हो।
तपाईँको जीवनको अर्को टर्निङ पोइन्टमा लागे, सम्भवतः आजको समय अभावका कारण अन्तिम टर्निङ पोइन्ट पनि हुनसक्छ। तपाईँ लेखक पनि, साहित्यकार, कृति पनि प्रकाशन भइसकेका छ, सरस्वती संसार तपाईँको संस्मरणात्मक निबन्ध कृति पब्लिकेसन नेपाल अहिले प्रकाशन गरेको, त्यो टर्निङ पोइन्ट जीवनको कसरी लिनुहुन्छ त्यसलाई?
त्यो पनि एउटा साहित्यमा मेरो एउटा रुचि थियो पहिलेदेखि नै होइन। त्यही रुचिका कारण मैले अब विभिन्न ठाउँहरू घुम्दाखेरि साहित्यका धेरै विधाहरू मलाई मनपर्छ, कथाहरू भयो होइन, अनि बायोग्राफी निबन्धहरू म पढि नै रहन्थेँ र अब आफू पनि एउटा भ्रमण गर्न रुचाउने व्यक्ति भएको हुनाले गर्दाखेरि आफूले घुमेका ठाउँहरू, देखेका कुराहरू अनि त्यहाँ घुम्दाखेरि चाहिने गरेको अनुभूतिहरू साथीहरूसँग सेयर गर्दाखेरि होइन यसलाई पुस्तकको रूप दिउँ भन्ने कुराहरू आयो र यसरी मैले एउटा भनौँ न एउटा सिकारु लेखक भन्छु म आफूलाई। म यो लेखकहरूको क्लबमा भर्खरै इन्ट्री गरेँ, एउटा पहिलो पुस्तक चाहिने निस्किएको छ, तर यो बिचमा एकदम रिस्पोन्स पनि राम्रो पाएको छु र यसरी एउटा साहित्यमा रुचि भएको हुनाले गर्दाखेरि मैले यो लेखेको हुँ।
जीवनका अबका टर्निङ पोइन्टहरू, यहाँ धेरै अनुभव बटुलिसक्नु भएको छ, धेरै सफलता छ जीवनमा, पक्कै पनि योजना थुप्रै छन्, अबका टर्निङ पोइन्टहरू कता पुग्छन्, कता लाग्छन्?
टर्निङ पोइन्टहरू त फेरि कस्तो हुँदो रहेछ भनेदेखि नि अब कसरी हुन्छ भनेर नि अहिले नै अनुमान गर्न सक्ने चिज मैले अघि भने नि मेरो दुई तिनवटा टर्निङ पोइन्टहरू पनि अचानकहरू संयोगले आएको छ होइन।
अचानक आउँछ।
त्यो पहिले नै प्लान गरेर टर्निङ पोइन्ट हुँदैन फेरि त्यो होइन। त्यो भयो भनेदेखि त मैले अहिले त्यस्तो केही अब त म 50 वर्ष पनि पुगिसकेँ, त्यस्तो खासै कुनै उ नभए पनि अब के व्यवसायको हिसाबले पनि आफू अगाडि बढ्ने, प्लस जुन अहिले मेरो एउटा साहित्यप्रतिको जुन एउटा इन्ट्रेस्ट छ त्यसलाई पनि कन्टिन्यू दिने, यही नै छ सोचहरू। अरू त्यस्तो खासै कुनै योजनाबद्ध रूपले अगाडि बढ्ने, नयाँ क्षेत्रमा प्रवेश गर्ने भन्ने कुनै त्यस्तो योजना बनाएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको एकदमै अमूल्य समय लिएँ मैले नेपाल आएको यो समयमा।
जीवनका हरेक टर्निङ पोइन्टहरू सफल हुँदै जाउन् यो अपेक्षा गर्छु। समय दिनुभएकोमा यहाँप्रति आभारी हुँदै आजलाई छुट्टिन्छौँ हामी।
धन्यवाद तपाईँलाई पनि, आफ्ना केही कुराहरू यहाँ सेयर गर्ने मौका पाएँ, धन्यवाद।
हस्, नमस्ते। श्रोता, पक्कै पनि यहाँले आजको the turning point सुनेर केही प्रेरणा लिनुभयो होला भन्ने अपेक्षा मेरो छ। म असाध्यै प्रेरित भएँ। साँच्चीकै एउटा युवाले आँट्यो र गर्न खोज्यो भने सफलता प्राप्त नगर्ने भन्ने हुँदै हुँदैन। सफलता कति प्राप्त गर्ने र कुन रूपमा प्राप्त गर्ने भन्ने तपाईँ हाम्रै मुठीमा छ। त्यस कारणले आजैदेखि म सक्छु र गर्छु भन्ने सोचका साथमा अघि बढ्नका निम्ति म यहाँहरू सबैलाई आग्रह गर्छु र आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु। गङ्गारामलाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते, शुभ दिन।